हजुर नमस्ते नमस्कार। आज लै पो परदेशी रैबार कार्यक्रम लेबर उपस्थित भइग्यौँ। सबैजनालाई साइनो अन्सारीकी ढोक दिया। तमुन ये कार्यक्रमलाई कहाँ कहाँबाट हेद्दुला छौ, तमुनलाई यो कार्यक्रम कसो लागुन्छ, विशेष त सुदूरपश्चिमको भाषा कला संस्कृति जगेर्ना गर्दै लखा यो कार्यक्रमबाट हमुनले तमुनले पठाएका चिठी पत्र वाचन गरिबटी तमुनीका गाउँठाउँसम्म तमुनीका मोबाइलका सेटसम्म पुर्याउने प्रयास गरिरहेका हौँ धेका। आज पो इसै सिलसिलामा मेरा हातमा एक चिठी पडिरहेछ। एक बझाङका मित्र उनले लेखबर पठाइरहेका धेका। भौतै दिन अगाडि लेखबर पठाइरहेथे, कारणवश चिठी म पढ्नु नै सकिरहेथे। आज पो उनीहरू चिठी मेरा हात पडी। उनीहरू ठेगाना रहेछ जन्मभूमि बझाङ बित्थड चिर गाउँपालिका, देवलेख 4 बझाङ, कर्मभूमि भारतका दिल्लीबाट भनिबर लेखेखान राजेन्द्र बिकिराजीले। उनले भौतै निका गीत लेखेखान पो, उनरा गीत म तमुनका माझमा राखिदिनु, तमुन सुणिबर साथ दिया, कसा छन् पो हाँ। दही अक्षता लाइदे इजु छुटनु छ अब, दही अक्षता लाइदे इजु छुटनु छ अब, जान्छु इजु परदेश भेट होली कब, जान्छु इजु परदेश भेट होली कब। असौज हरियो गाज्यौ औल बाटनी है, असौज हरियो गाज्यौ औल बाटनी है, मेरी सोराई लाग्या इजु कैल धद्याउनी है, मेरी सोराई लाग्या इजु कैल धद्याउनी है। काजबार पकाउने बेला मुइ आगो भुरौला, काजबार पकाउने बेला मुइ आगो भुरौला, इजु तेरा हातको गाँस कैल खान पाउला, इजु तेरा हातको गाँस कैल खान पाउला। जसो तसो काटै इजु दुःख सुख बाँडी, जसो तसो काटै इजु सुख दुःख बाँडी, फर्केर आइझौला इजु यही परदेश छाडी, फर्केर आइझौला इजु यही परदेश छाडी। कठै कठ उनले भौतै निका गीत लेखिरहेथे धेका राजेन्द्र बिकिराजीले। उनरा गीत पो मैले तमुनका माझमा राखिदिए, तमुनलाई कसा लाग्दान? हजुर पो, राजेन्द्र बिकिराजीका गीत तमुनलाई कसा लागे? तमुनलाई लै इसरी गीत लेखबर पठाउने मन भ्या राकेश धामी फेसबुक पेज र धामी राकेश अफिसियल युट्युब च्यानललाई तमुन सब्स्क्राइब गरिबटी मेरा डाइरेक्ट मेसेन्जर बक्समा आफ्ना गीती रचना लेखबरी पठाउन सकन्छ। युट्युब च्यानललाई चाहिँ तमुन सब्स्क्राइब गर्दो जन बिसर्या। बाँकी अर्का कार्यक्रममा यसरी अर्का श्रोता गीतलाई लेबर हुने बाचा गरिबरी आजका यही परदेशी रैबार कार्यक्रमबाट पो म बिदा हुनु। नमस्कार।